पहिल्यै तिम्रो भन्या भा भन्दिन, किन तयार हुन्थे र मन्दिन। बनकी चरी ए बनकी चरी बनैमा रमायो, सँगै जीवन काटौँला भन्ने मायाले अन्तै घरबार जमायो।
हे कुन वनमा दुग्ध चारी किन माया मारेछ यसरी बनकी चरी, ए बनकी चरी बनाइमा रमायो, सँगै जीवन कतौला भन्ने मायाले अन्तै घरबार जमायो।
छेउमा बस्ने साथीले सुन्छ कि, एक कान दुई कान मैदान पो हुन्छ कि, फुल्यो गुराँस।
तिमी राजा बनौला म रानी, किन कुरा बुझ्दैनौ परानी, फुल्यो गुराँस।
तिमी पूर्वमा परे पश्चिमको, मान्छे राम्री बानी छ लक्षिनको, फुल्यो गुराँस। ए भनौँ कि नभनौँ एउटा कुरा छ।
हे कहिलेकाहीँ त पार्कामा झर्ने, किन तिमीलाई हो र के मन पर्ने, फुल्यो गुराँस। ए भनौँ कि नभनौँ गोप्य कुरा छ।
दर्शकवृन्द नमस्कार, यहाँहरूलाई धेरै धेरै स्वागत छ। हिजो मात्रै मैले लोकेन्द्र भाइको भिडियो तपाईँहरूमा आज प्रस्तुत गरेको थिएँ। तपाईँहरूले लोकेन्द्र भाइको प्रतिभालाई निकै मन पराइदिनु भएको थियो। आज फेरि लोकेन्द्र भाइसँग म कुराकानी गर्न गइरहेको छु। लोकेन्द्र भाइलाई अझै धेरै गीत गाउन लगाउने छु र मसँग आज गायिका हुनुहुन्छ अन्जलि मगरजी पनि हुनुहुन्छ। भाइसँग उहाँलाई गाउन लगाउने छु। उहाँले दोहोरी गीत निकै राम्रो गाउनुहुन्छ र आज उहाँहरू दुवैजनालाई म दोहोरी गीत गाउन लगाउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईँहरूलाई उहाँको प्रतिभा कस्तो लाग्छ आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। यहाँहरूलाई स्वागत छ है त।
धन्यवाद।
नमस्ते।
हिजो मात्रै मैले यहाँ भाइको भिडियो हालेको थिएँ होइन, सबैले एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ, भाइको आवाजलाई सबैले मन पराइदिनु भएको छ होइन। मैले आज उहाँलाई पनि बोलाएको छु, उहाँसँग तपाईँलाई गाउन लगाउने छु होइन। कतिको गाउनुहुन्छ, हिजोभन्दा अलि अझै राम्रो गाउने प्रयास गर्नुहोला। धेरैजनाले कमेन्ट पनि गर्नुभएको छ, भाइको एकदमै राम्रो आवाज छ, अझै निखार्दै गयो भने भाइले एकदमै अझै प्रयास गर्दै गयो भने राम्रो हुन्छ भन्नुभएको छ। सुरुमा कुन गीत सुनाउनुहुन्छ,
फुल्यो गुराँस।
कुन गीत गाउनुहुन्छ?
त्यही फुलो गुराँस हुन्छ।
हुन्छ ल, त्यसैमा हजुरहरूले दुवैजनाले गाउनुहोस् है त।
हस्।
छेउमा बस्ने साथीले सुन्छ कि, एक कान दुई कान मैदान पो हुन्छ कि, फुल्यो गुराँस। ए भनौँ कि नभनौँ एउटा कुरा छ, ए भनौँ कि नभनौँ गोप्य कुरा छ।
हे तिमी राजा बनौला म रानी, किन कुरा बुझ्दैनौ परानी, फुल्यो गुराँस। भनौँ कि नभनौँ गोप्य कुरा छ। ए भनौँ कि नभनौँ गोप्य कुरा छ।
ल अब भाइबाट,
तिमी पूर्वमा परे पश्चिमको, मान्छे राम्री बानी छ लक्षिनको, फुल्यो गुराँस। ए भनौँ कि नभनौँ एउटा कुरा छ, ए भनौँ कि नभनौँ गोप्य कुरा छ।
ल अब तपाईँबाट,
हे कहिलेकाहीँ त पार्कामा झर्ने, किन तिमीलाई हो र के मन पर्ने, फुल्यो गुराँस। ए भनौँ कि नभनौँ गोप्य कुरा छ। ए भनौँ कि नभनौँ गोप्य कुरा छ।
ल अब अर्को गीत सुनाइदिनु पऱ्यो भाइले। कुन गीत सुनाउनुहुन्छ?
हजुर, अहिले हालसालै रिलिजिङ भएको रेखा पोखरेल र रोशन सिंहको।
मेरो भन्नु हजुर नै एउटा हो, मैले पुज्ने मन्दिर हौ देउता हौ, माया साह्रै छ, छुट्टिन परे त बाँच्न गाह्रै छ, छुट्टिन परे त बाँच्न गाह्रै छ।
धेरै दर्शकहरूले तपाईँको गीतलाई मन पराइदिनु भएको छ, तपाईँको आवाजलाई मन पराइदिनु भएको छ। दर्शकहरूलाई विशेष गरी के भन्न चाहनुहुन्छ भाइ?
हजुर, म त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरूको मलाई यस्तै साथ सपोर्ट चाहिएको छ। अहिले मलाई हजुरहरूकै साथ सपोर्टले म यहाँसम्म छु। अहिले हजुरहरूले मलाई एकदमै साथ सपोर्ट गरिराख्नु भएको छ। मलाई सधैँभरि यसरी नै साथ सपोर्ट गर्नुहोला। धन्यवाद।
हजुरले भाइको लागि होइन विशेष गरी एकदमै अब कुन गीत गाउनुहुन्छ, अझै भाइलाई प्रोत्साहन हुने गरी गाइदिनु पर्यो।
मागे जति वरदान पाएको भए।
हुन्छ ल,
हे बस्थे सधैँ सोमबारे व्रत, सोमबारे व्रत, फल बिनाको व्रत के अर्थ भो, मागे जति वरदान पाएको भए कति खुसी हुँदो जीवन, मेरो साथमा तिमी भएको भए। सोमबारे व्रत, सोमबारे व्रत, फल बिनाको व्रत के अर्थ भो, मागे जति वरदान पाएको भए कति खुसी हुँदो जीवन, मेरो साथमा तिमी भएको भए। Thank you.
ल अब भाइबाट।
जुन मान्छेको मुटुमा बास थियो त्यही मान्छेले जिन्दगी मास दियो, सल सल बग्यो कर्णाली, मलाई रुवाउने मान्छे पनि कुनै दिन त रुनु पर्ला नि, मलाई रुवाउने मान्छे पनि कुनै दिन त रुनु पर्ला नि। सायद मेरो जीवनमै खोट थियो, जिन्दगीले चोटमाथि चोट दियो, सल सल बग्यो कर्णाली, मलाई रुवाउने मान्छे पनि कुनै दिन त रुनु पर्ला नि, मलाई रुवाउने मान्छे पनि कुनै दिन त रुनु पर्ला नि।
भाइलाई कसैले रुवाएकै हो, साँच्चीकै रुवाएको हो?
होइन, त्यस्तो होइन, यो गीतमा मात्रै हो।
गीत मात्रै है?
हजुर, भएको छैन।
अहिले त्यसरी रुवाउने उमेर भएको छैन? छैन है, अझै धेरै गर्नु छ होइन, गीत सङ्गीतमा धेरै अगाडि बढ्नु छ।
हजुर, पढ्नु छ।
अब
तपाईँहरूको साथ सपोर्टले, तपाईँहरूले साथ सपोर्ट गरिराख्नु भएको छ। यही साथ सपोर्ट चाहिएको हो। यही साथ सपोर्टले म पुग्न सक्छु, राम्रो कलाकार बन्न सक्छु।
हाम्रो साथ सपोर्ट रहिरहनेछ। विशेष गरी साथ सपोर्ट भनेको दर्शकहरूको चाहिएको छ होइन। दर्शकहरूले तपाईँलाई साथ सपोर्ट गर्यो भने, यसरी नै माया गरिदिइराख्यो भने अझै होइन अगाडि बढ्नमा धेरै सहज हुन्छ।
हजुर,
अब अर्को कुन गीत गाउनुहुन्छ?
म अब एउटा गीत गाउँछु, अर्जुन सापकोटा दादाकै गाउँछु।
ल हुन्छ।
नबोल्या भए हुन्थ्यो नि उही दिन, किन आयौ निष्ठुरी जिस्क्याउन दुई दिन, दिक्क लाउँछ यार, न मायाको वारेन्टी न मायाको ग्यारेन्टी, किन गर्नु प्यार त्यसै किन गर्नु प्यार, हे बरै किन गर्नु प्यार त्यसै किन गर्नु प्यार, भाला हाने झैँ हुन्छ रातिमा छातीमा निदाउनै सकिन निष्ठुरी रातिमा दिक्क लाउँछ यार, न मायाको वारेन्टी न मायाको ग्यारेन्टी, किन गर्नु प्यार त्यसै किन गर्नु प्यार, ए बरै किन गर्नु प्यार त्यसै किन गर्नु प्यार।
अन्जलीजी अझै कुन गीत गाउनु, कुनै गीत गाउनुहुन्छ?
अब गाउँदिनँ होला।
भयो। ल भाइको बारेमा के भन्न चाहनुहुन्छ? भाइको आवाज कस्तो छ, के छ? भाइको गीत सङ्गीतमा यो गायक बन्ने सम्भावना कतिको छ तपाईँले अहिलेसम्म भाइका गीतहरू सुने अनुसार?
भाइको भोइस चाहिँ एकदम राम्रो छ, अझै कोसिस गर्नुहोस्। अग्रिम सफलताको शुभकामना भन्न चाहन्छु। मेहनत गरेपछि प्रतीक्षाको फल मिठो हुन्छ, अझ राम्रो गर्दै जानुहोस्, अझ मेहनत गर्नुहोस् भन्न चाहन्छु।
एकदमै हजुरलाई पनि धेरै धेरै धन्यवाद भाइ। अन्तिममा अब हामी भिडियोको अन्तिमतर्फ पनि छौँ होइन, धेरै हामीले कुराकानी गऱ्यौँ, धेरै गीतहरू पनि सुनायौँ दर्शकहरूलाई। अन्त्यमा जाँदा जाँदै तपाईँलाई हेरिराख्नुहुने दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ र कुन गीत सुनाउनुहुन्छ?
सधैँभरि यसरी नै यो डिजिटल नेपाल हेर्दै बस्नुभएका सबैलाई नमस्कार। यो चाहिँ यो मिडियामा जति पनि हेरेर बस्नुभएको छ सबैले युट्युबमा हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यदि फेसबुकमा हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई फलो गरिदिनु होला। म एउटा अन्तिममा एउटा गीत सुनाउँदैछु। कुलपग्लेसी हरलक्क डालीलाई वास्ता हुनै छोड्छ रे मालीलाई, बनकी चरी हे बनकी चरी बनैमा रमायो, सँगै जीवन काटौँला भन्ने मायाले अन्तै घरबार जमायो, ए मेरो मायाले अन्तै घरबार जमायो। गुड छोडेको फर्केला चरी, तर म यहाँ फर्किनौ के गरी, बनकी चरी हे बनकी चरी बनैमा रमायो, सँगै जीवन काटौँला भन्ने मायाले अन्तै घरबार जमायो, ए मेरो मायाले अन्तै घरबार जमायो।
अब हजुरबाट,
यही गीत। हे फलाम बाङ्गो बनायो आरनले, मन भाङ्गियो मायाको कारणले, बनकी चरी बनकी चरी बनाइमा रमायो, सँगै जीवन कताउँछु भन्ने भन्ने मायाले अन्तै घरबाट जमायो, मेरो मायाले अन्तै घरबाट जमायो।
ल अब भाइबाट,
पहिल्यै तिम्रो भन्या भा भन्दिन, किन तयार हुन्थे र मन्दिन, बनकी चरी हे बनकी चरी बनैमा रमायो, सँगै जीवन काटौँला भन्ने मायाले अन्तै घरबार जमायो, ए मेरो मायाले अन्तै घरबार जमायो।
हे कुन वनमा दुल्दो चारी, किन माया मारेछ यसरी, बनकी चरी बनकी चरी बनाइमा रमायो, सँगै जीवन कताउला भन्ने मायाले अन्तै घरबाट जमायो, मेरो मायाले अन्तै घरबाट जमायो।
ल अब भाइबाट,
जुन पनि रातिमा रुँदो, त्यही भएर पातमा शीत हुँदो, बनकी चरी हे बनकी चरी बनैमा रमायो, सँगै जीवन काटौँला भन्ने मायाले अन्तै घरबार जमायो, ए मेरो मायाले अन्तै घरबार जमायो।
अन्तिममा जाँदा जाँदै यो भिडियो हेरिराख्नुहुने दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
सबैजनाले माया गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु होला। धेरै राम्रो त छैन, त्यही पनि कमेन्ट गर्नुहोला, कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला, अझै सुधार्ने प्रयास गर्छौँ। त्यसको लागि नमस्ते, thank you so much.